हेलो सेवा अनि नमस्ते, मेरो न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। आज त धेरै दिनपछि म फेरि पनि आइसकेछु। त्यही हो, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै छौँ। हेलो, हामी चाहिँ फाइनली निस्किन लाग्दै हो। कहाँ निस्किन लागेछौँ भन्नेदेखि हामी चाहिँ आज साइकललाई सर्भिसिङ गर्न जाँदैछौँ। कि कस्तो गाइज? यस्तो गाइजहरू पुरै फेरि बिजी छ कि यार, छुट्टी हुनु हुँदैन, मोबाइल हेर्न पर्छ, यसो बरु कपी पेन्सिल लिएर बस्नुपर्छ। मारो मुझे, मुझे जीने का कोई हक नहीं है। त्यही हो, अब चाहिँ हामी चाहिँ निस्किन लाग्दै हो। अब हेरौँ बाहिर चाहिँ एकदमै आज चाहिँ घाम लगाएर मौसम एकदम क्लियर छ। क्लियर भएको अवस्थामा हामी चाहिँ छुट्टी पनि छ, सबै यो मिलेको छ। अनि म चाहिँ अब हामी तिनजना चाहिँ पुरै जाँदैछ। कहाँ कहाँ जाँदैछ हेर्दै गर्नुहोला।
सेवा।
सेवा सेवारो, मेरो फेरि पनि न्यू डे न्यू ब्लगमा हजुरहरूलाई
स्वागत छ।
ध्यान टाढा। ल हामीहरू चाहिँ फाइनली निस्किसक्यौँ। हामी चाहिँ यहाँ अब जान लाग्दै हो। घाम हेर्न सक्नुहुन्छ उहाँ। ल खुट्टा हेर्नु है, खुट्टा हेर्नु, उसलाई हेर्ने पुरै खुट्टा हल्लाइरहेको छ। एकचोटि साइकल चलाउ त। उसको साइकलको प्रब्लम चाहिँ खासमा के हो भनेदेखि त्यसरी होइन कि यो स्ट्यान्ड, यो पाङ्रा मात्रै के लु यस्तो भएको क्या पुरै, कति साह्रो नि साह्रो भएको छ।
ए यो पाङ्रा मात्रै।
यसो घुम्छ नि आफै ब्रेक लाग्छ, यस्तो गाह्रो भएछ है। साह्रो पनि हामीले 20 मिनटको बाटोमा उसले चलाएर गएकै हो कि, यति चाहिँ मान्नुपर्छ कि तिमीलाई।
सुनकै छु।
सल्युट सल्युट, आन्नुको मम्मीलाई सल्युट हाने मैले।
आन्नुको मम्मी बनिनु छु। हावा पनि गएको नि त
ल अब चाहिँ हामी जान लाग्दै हो। मेरो साइकल त अब अघि नै मैले भनिसकेँ सर्भिसिङ गराउन जान लागेको भनेर, तर उसको साइकल पनि यस्तो प्रब्लम भएछ, त्यही भएर हामी आज जान लाग्दैछौँ।
ऊ हावा पनि गएको छ नि।
हेर्नु न, ओइ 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 गुल्टीलाई गुल्टीलाई
कति अग्लो बनाइ कि हेर न।
हिउँको अलिकति चोक्टो यहाँ साइकल यस्तो छ एकदम ऊ यस्तो गाह्रो छ क्या साइकल चाहिँ। साइकल चाहिँ यस्तो गाह्रो छ, त्यही भएर चाहिँ अब हामीहरू चाँडो जानुपर्ने हुन्छ। फेरि यो साइकल बनाउनु 2 घन्टा टाइम माग्छ क्या, अनि त्यही भएर हामी चाहिँ अब जान लाग्दै हो। हेर्दै गर्नुहोला। फाइनली हामी चाहिँ आधी बाटो आइसक्यौँ। यिनलाई चाहिँ एकदमै गाह्रो भयो क्या साइकल कुदाउन है, हेर्नु न। त्यही हो, अब चाहिँ हामीहरू सट्ट बाटोमा हिँड्दैछौँ। पुरै के आज हिउँ नपरेको एक हप्ता भइसकेर पनि पुरै हिउँको यहाँ ढिक्रो छ बाँकी बसेको अझै पनि। यहाँ नजिक कुर्दै हो, उसलाई गाह्रो भयो क्या, ऊ पछाडि नै छ ऊ। अब हामी चाहिँ पुग्न पुग्न लागिसक्यौँ, हेर्न सक्नुहुन्छ। पुरै अब यो पुरै यो रुखहरू पुरै के यो रुखहरू छ नि, यो रुखहरू सबै पातहरू झरेर खत्तम। अब ठ्याक्क चैत लागेपछि अनि त्यसपछि वैशाख लाग्ने लाग्ने बेलामा वैशाखतिर पुरै यो पुरै ढकमक्क फुल्छ अनि रमाइलो देखिन्छ होला। अहिले त एकदम उदास देखिएछ के यो बन्जर जस्तै, यो सुक्खा बन्जर जस्तो। गाह्रो भयो साइकललाई हेर्ने, साइकललाई हेर्दै गाह्रो छ लास्ट। हामी चाहिँ यहाँ नजिक फाइनली आइपुगिसक्यौँ साइकल बनाउने ठाउँमा। अब चाहिँ यहाँ नजिक साइकल बनाउने हेरौँ। साइकल आमा कत्रो ठुलो गोदामै छ क्या, अझ उतापट्टि पनि छ। आउँदा हामी यहीँ सधैँ यहीँ नजिक आइबस्छौँ, हाम्रो घरदेखि नजिकको चाहिँ यही पर्छ। यहाँ आइपुगिसक्यौँ, यहाँ बिजी छ। फाइनली हामी चाहिँ यहाँ आइपुगिसक्यौँ है। हामी चाहिँ साइकल बनाएर निस्किसक्यौँ, हेर्न सक्नुहुन्छ साइकल। मेरो चाहिँ अघि नै साइकल हेरिसक्यौँ, मेरो साइकल कन्डिसन चाहिँ एकदम ठिक छ अरे।
एकचोटि घुमाउँदै।
घुमाउ त, एक राउन्ड आऊ त। वाह कुद्यो। इमा जितेन सानो चेउसीका यी देशका यी देश कम त गाह्रो भएको थियो उसलाई साइकल। यो साइकलले एकदम रुनु न हाँस्ने अब काममा जाँदाखेरि। अहिले चाहिँ ल अब बनिसक्यो फाइनली। अब चाहिँ यहाँबाट पनि हामी हिँडेको फेरि अर्को कामको लागि निस्किन लाग्दै। तिमीहरू कहाँ आएको रे? कहाँ आएको रे?
लोटो हेर्न
लोटो। लास्टमा 50 करोड परिदिएको रे। म त
अर्को ठाउँ जाने।
घर फर्किन्थेँ होला हौ, यहाँ बस्दैन थिएँ। यस्तो दुःख गरेर कसले बसिबस्छ, म त फर्किदिएँ। यति धेरै मान्छेहरू हुँदो रहेछ काट्ने ठाउँमा है। हामी पनि अस्ति नै काटेर लिएर गएको, लिन आएको छौँ।
पऱ्यो भने यो लगाउँछु, परेन भने लाउँदिनँ। हेर न, 50 करोड पर्छ भनेर हात थररै कामे खाने फेरि मेरो। डेन्जर आबु नै। लास्टमा फ्याट्ट पर्दैन म त। दियोस् दियोस्, मैले पैसा कसरी सम्हाल्ने होला?
छौँ त हामी आधा।
अलिकति जिरो।
ओइ आया।
50 करोडलाई 3 भाग लगाउँदा कति हुन्छ?
अस्तिको हिसाब।
सिधै आउनाइवाला लाउन।
लास्टमा त उसैलाई फ्याट्ट पर्दैन 30 रुपियाँ।
मोटा।
30 रुपियाँ पर्दैन।
अरे लक होइन, 30 रुपियाँ मान्छेलाई परेको यहाँ। अब नै होला त्यहाँ पनि हेर है।
हो क्या, त्यही हो।
ओ पैसा हेरौँ है, पैसा आउने मान्छे
ल अड्डाउ न, अड्डाउ अड्डाउ न, आउँदैछ।
लास्टमा ढ्यान्डा भइदियो अरे। ऊ पैसा आयो, ऊ देख्यौ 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 कति रुपियाँ?
ला यिनको त आयो त आयो। ला
अरिगातो गोजाइमासु।
मैले भने
आयो त।
यिनलाई पर्यो पैसा, तिमी लक्की देख्नुभयो पैसा पर्यो। देख्यौ मैले के भनेको थिएँ, पैसा पर्छ भनेको थिएँ। आफ्नो चाहिँ पैसा पर्दैन, यिनको चाहिँ पैसा पर्छ भने।
आयो त यिनको त।
लक्की पैसा।
लक्की पैसा।
ल ओइ लक्की पैसाले फेरि किन्छौ कि बरु?
हो, किन्दिनँ अहिले।
ला how lucky.
किन भनेको नकिन्ने भन्छ। हेर देख्यो, हामीमा सबैभन्दा लक्की को रहेछ भनेर।
ओए त्यसमा है पर्दैन त 10 10 लाख।
अनि ल 1000 रुपियाँ लौ है, 1000 रुपियाँ सम्हालेर राख है,
भाग्य
सम्हालेर राख है, 1000 रुपियाँ सम्हालेर राख।
पर्यो। उनलाई नसम्हाल, हामी सम्हालौँ एकछिन।
आएको बेला फेरि काटेर जाने हो कि?
हाम्रो चाहिँ यस्तो आएको छ हेर्नु है, हाम्रो फेरि कति यस्तो आएको छ, पुरै 0 रुपियाँ, 0 रुपियाँ आएको छ।
ऊ जोस ऊ उहाँ पैसा आउँछ। कति के आरिगातो गोजाइमासु।
आरिगातो गोजाइमासु।
ए कति
हेर हाम्रो नेपाली भयो टिपेर भाग्थ्यो होला,
टिपेर भाग्छ
तर केही छैन, जे भए पनि 3जनामा एकजनालाई पर्यो।
यस पर्यो।
ल बधाई छ केटी, फेरि किन्छौ कि?
बधाई छ।
हो, अब फेरि कहिले आउने हो?
ल अब चाहिँ नेपाली पसल गएर खै जुस खान मन लागेछ मलाई, कस्तो गर्मी लाग्यो, जुस खानुपर्छ ल।
ओए 1000 रुपियाँ पऱ्यो।
घाँटीले के के मागे
नपरे नि के भयो त, फेरि आएको बेला काटेर जाऊँ न, फेरि यहाँ आउन फेरि त्यस्तै टाइम लाग्छ के अरे। अब हामी फेरि काट्न
300ले
300 हो ठ्याक्क।
जाँदैछौँ।
कि फेरि
तिमीहरूले लिँदै आउने मलाई त।
मैले लिइदिएँ ओइ साँच्चै यो टिकट चाहिँ मैले लिइदिएको के थाहा मेरो पो थियो कि यत्रो खप्पर। फेरि मैले लगेर यो त्यो भनिनँ, एकैचोटि लगेर मैले उसलाई दिइदिएको।
तिमीले टिकाउ दियौ क्या?
त्यतिकै यहाँबाट किनेर दुईवटा टिकट यति किनेर लिएर गएर मैले उसलाई दिइदिएको। अब यो टिकट मेरो पो परेको थियो कि भन्न नमिल्ने परिसकेछु है।
अब त हामी
ल बाई बाई। हामीले चाहिँ अर्को लिइसक्यौँ है। यो चाहिँ 200 रे, पहिला 300को थियो है, 300वाला थियो है, अहिले चाहिँ फेरि 200को।
यस्तो थियो नि पहिला आँकडा।
को मम्मीको पालो आयो। अर्को फेरि बबी सानको र मेरो आएको हुन्थ्यो।
अब हामीलाई फेरि 1000 रुपियाँ पर्दैन नि त, एकैचोटि 50 लाख 50 करोड पर्छ। 50 करोड पर्नु म साँच्चै भनेको जापान छोडेर नेपाल आइदिन्थेँ म त।
50 नपरे 2 करोड पऱ्यो नि नेपाल चलाउनु थियो। किन बस्नु यहाँ?
1 लाख पऱ्यो भने म नेपाल जान्छु है।
जाऊँ। ला रेकर्ड अन्नुको मम्मीले सुमनलाई पछि पार्नु हुन्छ आफै नेपालमा
बाई बाई। अब कहाँ जाने? अब नेपाली पसल, अब नेपाली पसल जाँदैछ हामी। ल हामी चाहिँ नेपाली पसल आइपुग्यौँ। यो मलाई उ गरेपछि मलाई दाजुभाइको याद आउँछ, किनभनेदेखि तिहारमा यो लगाइदिन्थेँ, त्यही भएर यो उसको स्मेल गर्ने बित्तिकै दाजुभाइको याद आउँछ।
तिहारमा।
क्या नि बिस्तारै सिसा खोल्नु पछाडि सुनिरहेको छ नि ब्याकग्राउन्ड। नेपाली पसल आयो भनेर यहाँबाट थाहा हुन्छ। गुन्द्रुक। ल हामी चाहिँ सामानहरू लिँदै हो, नेपाली पसल आइपुगिसकेर होइन। अब चाहिँ हामी खाजा खाएर पनि निस्किसक्यौँ। हेर्न सक्नुहुन्छ हामी बाटै बाटो हिँड्दैछौँ। ओ हेलो, तिमीहरू कहाँबाट हिँडेको?
डेटिङ गएर हो। पख, म भेनाजुलाई भनिदिन्छु, म भेनाजुलाई भनिदिन्छु। तिमीहरू त होइन पुरा यहाँ बर्गर डेटिङमा पो आएको रहेछ। मैले यिनीहरूलाई समातेर ल्याएको, हेर्नु न। यिनीहरू त लोटो काटेर कता कता हिँडिदिएको हो। एकदमै लास्टै नखाँदा भोक लाग्छ, खायो धेरै हुन्छ। त्यस्तै छ। अब चाहिँ सिधै घर जानुपर्ने हुन्छ। हेलो, अहिले चाहिँ हामी कपडा किन्ने ठाउँमा आइपुगिसकेछौँ। यहाँ चाहिँ सेल लागिरहेको छ अरे, त्यही भएर हामी चाहिँ यहाँ नजिक आइपुगिसकेछौँ। हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ सैनी पनि होइसिन्छ। यता हेर, यता अर्को सैनी पनि यहीँ भेट्यौँ। हेलो भन।
हेलो।
सन्चै छौ नि?
अँ, सन्चै।
ल, हामी चाहिँ यहाँबाट पनि निस्किसक्यौँ सामान लिएर। फाइनली हामीले यहाँ हेर्न सक्नुहुन्छ सिमामुरा, सिमामुरा। अब यहाँबाट नि हामी निस्किसक्यौँ। अब चाहिँ घर पुगेर एकैचोटि भेटौँ ल है त। हेलो, अनि हामी चाहिँ घर आइपुगिसक्यौँ। पहिला सुरुमा साइकल बनाउन गयौँ, साइकल बनाएर त्यसपछि नेपाली पसल गयौँ। नेपाली पसलबाट अनि त्यसपछि त्यहाँबाट निस्किसकेपछि सिम बनाउने भनेर साथीको सिम बनाउनको लागि खोज्दा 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 गुगलमा सर्च गरेर हेर्दा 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 भेटेन। त्यसपछि आएर तपाईँहरूले देखिसक्नुभयो, हामीले चाहिँ बर्गर खायौँ होइन। अनि त्यहाँबाट पनि फेरि ठ्याक्क निस्केर अब साथीको बर्थडे छ भोलि, पर्सि बर्थडे छ, भोलि बर्थडे मनाउने रे, त्यही भएर उसको लागि पनि गिफ्ट लियौँ। अनि त्यसपछि फाइनली घर आइपुगिसक्यौँ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै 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 भन्दा धेरै धन्यवाद भन्दै यो भिडियो चाहिँ म यहीँ क्लोज गर्न गइरहेको छु। Bye bye.